पुरुष दाजुभाइहरूको लागि तपाईहरूले कस्तो अवस्थामा महिलालाई सम्बन्ध विच्छेदन गर्न सक्नुहुन्छ त? नम्बर 1, तपाईको मन्जुरी बिना 3 वर्षसम्म एक्लै महिलाहरू बसिरहेको छ भने। नम्बर 2, महिला कुनै अन्य पुरुषहरूसँग यौन सम्पर्क गर्छ भने, गरेको थाहा पाए भने। 2। नम्बर 3, महिलाले तपाईलाई खान लाउन बस्न नदिएर घरभन्दा बाहिर निकालिदियो भने। नम्बर 3। नम्बर 4, शारीरिक र मानसिक रूपमा एकदमै टर्चर दियो भने तपाईले महिलाहरूसँग सम्बन्ध विच्छेद गर्न सक्नुहुन्छ। अनि महिला दिदीबहिनीहरूको लागि नम्बर 1, 3 वर्षसम्म पुरुषले वास्ता बेस्ता गरेन अथवा चाहिँ एक्लै बसे भने। नम्बर 2, शारीरिक र मानसिक रूपमा टर्चर दिइरहेको छ भने। नम्बर 3, खाना लाउन अथवा घरबाट बाहिर निकालेको छ भने। नम्बर 4, अन्य महिलाहरूसँग यौन सम्पर्क गरेको भेटाइमा। नम्बर 6, महिलालाई कुनै पनि महिलामाथि जबरजस्तीकरण गरेमा। 5, 6, नम्बर 6। नम्बर 6 मा के छ भने पुरुषले अर्को विवाह गरेमा। र अर्को विवाहमा भन्दै गर्दाखेरि म यो कुरा पनि अवगत गराइदिन्छु हजुरलाई, जस्तो मुलुकी देहाउनी संहिता अनुसार दफा 82 ग का अनुसार दोस्रो विवाह गरुन्जेलसम्म तपाईको सम्बन्ध विच्छेद भएको हुँदैन। तर सम्बन्ध विच्छेद नगरी तपाईले अर्को पुरुषसँग विवाह गर्नुभयो भने विच्छेदको मुद्दा लाग्दैन, सम्बन्ध समाप्त हुन्छ।